प्रदेशको सीमाङ्कन पहिचानको आधारमा हुनुपर्ने र जनजाति आयोग बनाउनु पर्ने माग राख्दै आदिवासी जनजाति महासंघले आइतबार र सोमबार बन्दको आह्वान गर्यो। तर दोस्रो दिन सोमबार उपत्यकामा बन्दको प्रभाव न्यून रूपमा पर्यो। निजी तथा सार्वजनिक सवारी साधन सडकमा आइतबार भन्दा बढी नै गुडेका थिए।
सधैँ बन्द गरेर के गर्ने, मुख बन्द हुँदैन, खान पर्यो, बालबच्चा पाल्नै पर्यो, गाह्रो छ।
बन्द यो सधैँको लागि बन्दै गर्नुपर्छ। यो बन्द चाहिँ यो जनताको लागि फाइदा चाहिँ होइन यो।
लगातारको बन्दले दिक्क भएका सर्वसाधारण बन्द सधैँका लागि बन्द हुनुपर्ने माग गरिरहेका छन्। लगातारको बन्दका कारण दैनिक गुजारा चलाउनै मुस्किल भएपछि बन्दको व्यवस्था गर्नुको विकल्प देखेका छैनन् उनीहरू।
यो बन्द गरेर राम्रो होइन, यो आफ्नो व्यक्तिगत स्वास्थ्यको लागि मात्रै जस्तो लाग्छ मलाई चाहिँ। किनभने यही कुरालाई सदनबाट गर, सिंहदरबार घेराउ हाल, सडक बन्द गरेर के गर्ने? रोजीरोटी जनताको खोसिरहेको छ नि, भारी बोकेर भरियाहरूले कसरी खानु? बन्द भयो भने के गर्ने उनीहरू?
सधैँका बन्दमा निजी तथा सार्वजनिक सवारी नचल्दा राम्रो कमाई गर्ने रिक्सा तथा ठेला चालकलाई भने विश्राम गर्ने दिन झैँ बन्यो सोमबार।
पहिलाको बन्दमा चाहिँ पुरै बन्द हुन्थ्यो र मान्छे हुनुहुन्थ्यो। अहिले जस्तो गाडी खुल्ला छ र अहिले चाहिँ किनभने चाहिँ अब मान्छे छ, अब जस्तो गाडी चलिरहेको छ, मान्छे छैन, त्यति मान्छे छैन।
त्यस्तै बन्दको व्यवस्था गर्दै राजधानीका अधिकांश पसल, विद्यालय, निजी कार्यालय पनि खुलेका थिए।
अब बन्द भने यसो कहिलेकाहीँ भने कुरो हो, बेग्लै कुरो हुन्छ होइन। अब यो आज बन्द भन्यो, भोलि बन्द भन्यो, उसले बन्द भन्यो, यसले बन्द भन्यो गरेर त अब बन्द हामी त अब काम गरेर खानुपर्छ। एक दिन मात्रै अब बन्द, एक दिन बन्द भयो ल काम ल ठिक छ बस्यो होला होइन। अब सधैँ बन्द भयो भने त के गरेर खाने?
राजधानीमा मात्र होइन, अहिले लगातारको बन्दले आजित बनेका जनता बन्दको विरोधमा सडकमा समेत ओर्लिन थालेका छन्। बन्दलाई सदाका लागि बन्द गर्नुपर्ने, कानुन बनाउनु पर्ने समेत उनीहरूको माग छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथ सबिन ढकाल, काठमाडौँ।